Lokdohori Star Season 1. Lokdohori Star Season 1.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एभेन्टोजको प्रस्तुति लोकदोहोरी स्टार र उपस्थित भइसकेकी छु कार्यक्रम प्रस्तोता म मुना अर्याल। आज विभिन्न कुना कन्दराबाट हामीले खोजेर ल्याएका प्रतिभाहरूको निर्णय प्राप्त गर्ने दिन, अर्थात् आज ग्रान्ड फिनाले। ग्रान्ड फिनालेमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। विभिन्न चरणहरू पार गर्दै हाम्रा उत्कृष्ट 8 प्रतियोगीहरू फाइनलसम्म आइपुगिसक्नु भएको छ। उहाँहरू 8 जना मध्ये कसले पहिरिएला त पहिलो लोकदोहोरी स्टार सिजन 1 को टाइटल, सिजन 1 को ताज, त्यो जान्न बाँकी नै छ। तपाईँहरू सबैजना पनि एकदमै इच्छुक हुनुहुन्छ होला, आफूले मन पराएर भोट गर्नुभएका हाम्रा प्रतिस्पर्धीहरूमध्ये आफूलाई मनपर्ने प्रतिस्पर्धीले जित्नुहोस् भन्ने कामना गर्दै पनि बसिरहनु भएको छ होला। अब हामी केही समयमा नै उहाँहरूको रिजल्ट एनाउन्स गर्नेछौँ। तपाईँ मुटु ढुकढुक पार्दै बस्नुहोला। हाम्रा उत्कृष्ट 8 प्रतियोगीहरूको मुटु पनि उस्तै जोडसँग धड्किरहेको छ। तर त्यो सबैभन्दा अगाडि यतिका दिनसम्म हामीलाई विभिन्न चरणहरूमा निर्णायकको भूमिकामा रहेर साथ सपोर्ट गर्नुहुने हाम्रा निर्णायकज्यूहरूलाई हामी पुनः स्टेजमा आमन्त्रण गर्दैछौँ। म क्रमशः नाम बोलाउँदैछु, उहाँहरूको आगमन सोही अनुरूप रहनेछ। र यति बेला म स्टेजमा आमन्त्रण गर्दछु निर्णायकको भूमिकामा रहनुहुने चर्चित गायक तथा सर्जक अमृत खाती, यसैगरी चर्चित गायक तथा सर्जक चन्द्र शर्मा, चर्चित गायिका तथा सर्जक रिता थापा। यसैगरी हामी हार्दिक स्वागत गर्दछौँ निर्णायकको भूमिकामा रहेर हामीलाई साथ दिनुहुने चर्चित गायक तथा सर्जक राजु ढकाल। यसैगरी हामी हार्दिक स्वागत गर्दछौँ चर्चित गायिका देवी घरती। यसैगरी चर्चित गायिका राधिका हमालज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। यसैगरी हामीलाई निर्णायकको भूमिकामा रहेर सपोर्ट गर्नुहुने चर्चित गायक, सर्जक तथा कार्यक्रम प्रस्तोता दीपक खड्काज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु। र यो सँगसँगै हामीले विभिन्न चरणहरूमा हामीलाई निर्णायकको भूमिकामा रहेर साथ सपोर्ट गर्नुहुने हाम्रो सम्पूर्ण निर्णायकहरूलाई स्टेजमा पाइसकेका छौँ। हामीलाई यो दरिलो अनि भरपर्दो साथ दिनुभयो यहाँसम्म, यसको लागि यहाँहरूप्रति विशेष आभार व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद। यहाँहरूले लोकदोहोरी स्टार सफल पार्न या यो फाइनलसम्म आइपुग्नको लागि एकदमै दरिलो साथ सपोर्ट गर्नुभयो। यहाँहरू बिना साँच्चै नै लोकदोहोरी स्टार अपुरो र अधुरो हुने थियो। यहाँहरूप्रति विशेष सम्मान र आभार व्यक्त गर्दछौँ र यथास्थानमा गई आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूको आसन ग्रहण सँगसँगै अब तपाईँको मुटुको धड्कन पनि तेज भइरहेको छ। अब तपाईँहरूलाई पनि आफूलाई मनपर्ने प्रतिस्पर्धीहरूको प्रस्तुतिहरू हेर्नको लागि आतुर हुनुहुन्छ। तर त्योभन्दा अगाडि उहाँहरूको सुरमा सुर, तालमा ताल मिलाएर साथ दिनुहुने हाम्रा वाद्यवादकहरूको आसन ग्रहणको क्रमलाई पनि हामी जोडिहाल्छौँ, जसले हामीलाई सुरुको दिनदेखिबाट आजसम्म भरपुर साथ दिइरहनु भएको छ। र हाम्रो वाद्यवादन टिममा रहेर साथ दिनुहुने हाम्रो वाद्यवादकहरूको नाम म उद्घोष गर्दैछु। बाँसुरीमा हुनुहुन्छ करण परियार, किबोर्डमा गेम थापा, अक्टोप्याडमा हुनुहुन्छ बिलक गुरुङ, मादलमा हुनुहुन्छ पवन शाही, यसैगरी अर्को मादलमा हुनुहुन्छ रेवन विश्वकर्मा, तबलामा हुनुहुन्छ दीपक समीप, ढोलकमा हुनुहुन्छ गमन राणा मगर, सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, यसैगरी बेस गिटारमा हुनुहुन्छ किरण गुरुङ र रिदम गिटारमा हुनुहुन्छ राजकुमार समाल। उहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्दछौँ।
र विशेष आभार व्यक्त गर्दछौँ हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरूलाई। प्रतियोगी संयोजकको रूपमा रहेर साथ सपोर्ट गर्नुहुने चर्चित गायिका सुषमा शाही ठकुरीलाई पनि हामी विशेष आभार र सम्मान व्यक्त गर्दछौँ। र अब भने हाम्रा प्रतिस्पर्धीहरूको प्रस्तुतिको पालो भइसकेको छ र लोकदोहोरी स्टार सफल बनाउनको लागि विभिन्न तह र तब्काबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ सपोर्ट गर्नुहुने हाम्रा सहयोगी हातहरूलाई पनि हामी ससम्मान प्रमाणपत्र पनि वितरण गर्दैछौँ। र त्यसको लागि भने मेरो सहकर्मी रोजिन शाक्यलाई म स्टेजमा आमन्त्रण गर्दछु।
नमस्कार सम्पूर्ण यहाँहरूलाई लोकदोहोरी स्टारको यो ग्रान्ड फिनालेको मञ्चमा पुनः व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई स्वागत अभिवादन गर्न चाहन्छु। र सहकर्मी मुनाले भनेको जस्तै यो मञ्चमा, ग्रान्ड फिनालेको यो मञ्चमा 8 जना प्रतिस्पर्धीहरूको त्यो जोरदार प्रस्तुति केही क्षणपछि हामी प्रस्तुत गर्ने नै छौँ। र हप्ता महिना हुँदै दिनहरू बित्दै जाँदाखेरि लोकदोहोरी स्टारका फाइनलिस्टहरू हामीले तय गरिसकेका छौँ। 8 जना प्रतिस्पर्धीहरूले यहाँहरूको माझमा आफ्नो भाका र आफ्नो प्रस्तुति राख्नुहुने नै छ र यो मञ्चसम्म आइपुग्दाखेरि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग प्रदान गर्ने विभिन्न महानुभावहरू, सङ्घ संस्थाहरूलाई कदर पत्र प्रदान गर्न चाहन्छौँ र यो कदर पत्र प्रदान गरिदिनका लागि आयोजक संस्थाको प्रतिनिधिको रूपमा हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ यादव प्रसाद थापाज्यू र देविल सिंह राजपुतज्यूलाई सदर स्टेजमा आमन्त्रण गर्न चाहेँ। र कदर पत्र प्राप्त गर्नका लागि यी महानुभावहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ ससम्मान सहित। हामी निवेदन गर्न चाहन्छौँ चन्द्रप्रसाद शर्माज्यूलाई। यही क्रममा रिता थापा मगरज्यू। श्री अमृत खातीज्यू। श्री राजु ढकालज्यू। श्री देवी घरतीज्यू। श्री राधिका हमालज्यू। श्री दीपक खड्काज्यू। श्री रामजी खाँडज्यू। श्री शिव हमालज्यू। कदर पत्रलाई निरन्तरता दिने क्रममा हामी निवेदन गर्न चाहन्छौँ स्टेजमा कदर पत्र ग्रहण गर्नका लागि श्री लुनाश्री मगरज्यू, लुना श्रेष्ठ मगर। यो मञ्चमा हामीसँग लुना श्रेष्ठ मगरको उपस्थिति छ। जुना श्रेष्ठ मगर। लोकदोहोरी स्टारको मेकिङमा यहाँसम्मको यात्रामा हाम्रा सबै प्रतिस्पर्धीहरूलाई अझ सुन्दर र आकर्षक बनाउनुको लागि मेकअप र हेयर स्टाइलिङमा साथ दिनुहुने फेसियल हाउसका मेकअप आर्टिस्टहरूलाई यतिखेर हामी कदर पत्र प्रदान गर्न चाहन्छौँ। सविनय उहाँहरूलाई अनुरोध गर्न चाहेँ। मेकअप आर्टिस्ट सरिना बोमजन यदि हुनुहुन्छ भने कृपया आइदिनुहोला। Sarina Bomjan, makeup artist Anjana Shrestha, makeup artist Anjali Dhungana Paudel, यसै गरेर रोशनी जोशी, लक्ष्मी मुगराती, लक्ष्मी साउद, लक्ष्मी साउद, यमुना शाही ठकुरी, तारा गुरुङ, रेणु भुजेल, यही क्रममा अजिता चौधरी, शान्ति पाखरेन र विमला श्रेष्ठ, सँगसँगै रेणुका घिमिरे। मेकअप टिमको निरन्तरता अस्लिना गुरुङ हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। किरण नागबाग, दिपाञ्जली कार्की, यसै गरेर लक्ष्मी श्रेष्ठ, हरिसा खरायत र अन्जु माझी। सो मेकअप टिमलाई रिप्रेजेन्ट गर्दै फेरि पनि बोलाउन चाहन्छु, फेसियल हाउसको तर्फबाट मेकअप टिम आइदिनु होला, any one to represent. So कोही प्रतिनिधि आएर कदर पत्र ग्रहण गर्नुहोला। यसपटक हामी व्यक्ति नभएर संस्थालाई कदर पत्र प्रदान गरिरहेका छौँ। फेसियल हाउसबाट कोही प्रतिनिधि आइदिनु होला। सो कदर पत्र ग्रहण गर्नका लागि रबन सदा शङ्करज्यूलाई बोलाउन चाहन्छौँ। रबन सदा शङ्करजीको उपस्थिति छ भने कृपया स्टेजमा आइदिनु होला। यसै गरेर म्युजिक नेपाल लिमिटेडबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। सिटी सेन्टर फुड कोर्टबाट विवेक श्रेष्ठजीलाई बोलाउन चाहे। म्युजिक सिटी नेपालबाट कोही हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। सुभाष रेग्मीज्यू हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। सुभाष रेग्मी। यही क्रममा किरण गुरुङ, उर्मिला शाही ठकुरी, जयराज थपलिया, गेम थापा मगर, पवन शाही हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। स्टेज सेटअप र श्रव्य दृश्यमा LED screen presentations Amit Shrestha vision सपोर्टबाट, यसै गरेर ड्रिम स्टुडियोबाट प्रकाश केसी, सुषमा शाही ठकुरी, यसै गरेर कार्यक्रमको प्रस्तुता र सम्पूर्ण यो ब्याटलको सारथी मुना अर्याल, विनोद ढकाल, यसै गरेर रामेश्वर विष्ट, राजकुमार समाल, रोनिस पौडेल, राजकुमार समाल, वस्त्र वेदा, स्पेस 4K टेलिभिजनबाट कोही प्रतिनिधि हुनुहुन्छ भने सम्झना शिवाकोटी। आइएफटी नेपालबाट प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। आइएफटी नेपालबाट कोही हुनुहुन्छ? पवन प्याकुरेल, प्रभुदास प्रधान, सुमन श्रेष्ठ पुनः भिजन सपोर्टबाट, पुनः स्टिल्स फोटोग्राफीमा सन्दीप कुमार पण्डित, स्यान्डी फोटोग्राफीबाट। सन्दीप कुमार पण्डित, स्यान्डी फोटोग्राफीबाट। शमशेर सिंह बस्नेत, शमशेर सिंह बस्नेत, दीपक बीके, गमन राणा, करण परियार, यो कदर पत्रलाई हामी निरन्तरता दिनेछौँ। यहाँहरूको व्यग्र प्रतीक्षा पक्कै पनि छ। हाम्रा फाइनलिस्टहरूको भाका सुन्नको लागि उहाँहरूको प्रतिभालाई यस फाइनलको मञ्चमा कति अझ उत्कृष्ट रूपमा प्रस्तुत हुन्छ भन्ने कुरा हामी व्यग्रका साथ प्रतीक्षा गरिरहेकै छौँ। र अहिलेसम्मको यात्रामा निर्देशकीय भूमिका निर्वाह गरिरहनुभएका या समग्रमा लोकदोहोरी स्टार प्रथम संस्करणको सम्पूर्ण अभिभावकत्व निर्वाह गरिरहनुभएका, क्यामेरा पछाडि बढेर एक्सन कसको त्यो जिम्मेवारी लिइरहनुभएका व्यक्तित्वलाई समग्र यो यात्रालाई संस्मरण गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र may we invite on stage Madhavraj Kharel, निर्देशक लोकदोहोरी स्टार सिजन 1।
आहा, धन्यवाद। नमस्कार सम्पूर्ण मित्रहरूमा। स्पेस 4K television हेरेर बस्नुभएका र एभेन्टोज डिजिटल मार्फत हाम्रो लोकदोहोरी स्टारलाई हेर्दै आउनुभएका, माया गर्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमस्कार। मेरा अगाडि रहनुभएका निर्णायकज्यूहरू, यहाँहरूलाई हार्दिक नमन छ। त्यसै गरी आज उपस्थित हुनु नभएका फिल्ड अडिसनदेखि आजको ग्रान्ड फिनालेसम्म निर्णायक तहमा रहेर हाम्रा प्रतिभाहरूको प्रस्फुटनलाई उजागर गर्नलाई मद्दत गर्नुभएका उहाँहरूलाई, उहाँहरूको प्रतियोगीहरूको प्रतिभालाई मूल्याङ्कन गरिदिनुभएका सम्पूर्ण निर्णायकज्यूहरूलाई म एकमुष्ट नमन गर्न चाहन्छु। त्यसै गरी मेरो टेक्निकल टिम, क्यामेरा डिपार्टमा रहनुभएका फिल्ड अडिसनदेखि आजसम्म, आजको ग्रान्ड फिनालेसम्म रहनुभएका सम्पूर्ण क्यामेरा पर्सन साथीहरू, एमसिआरमा रहनुहुने साथीहरू, विशेष गरी अनुपमजी जसले ग्राफिक्स र सम्पादन गरेर यो कार्यक्रमलाई सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी यता हुनुहुन्छ वाद्यवादनका मेरा असाध्यै अनन्य मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरू असाध्यै ठुलो यो कार्यक्रम सफल पार्नको लागि उहाँहरूको ध्वनिले हामीहरू प्रतिभाहरूलाई अघि बढ्नलाई ठुलो मद्दत गरेको छ। कार्यक्रमलाई एउटा छुट्टै किसिमको माहौल बनाइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, दर्शकहरूलाई धन्यवाद। र लोकदोहोरी स्टार हामीले सुरु गर्दै गर्दाखेरि आयोजक एभेन्टोज नेपालका साथीहरू, निर्माताज्यूहरू, स्वयं म आफै पनि अलिक फरक क्षेत्र, इन्टरटेनमेन्टै रहँदा पनि अलिक फरक क्षेत्रबाट आएर लोकदोहोरीको विशाल महासागरमा पौडिने मौका पाइयो, पौडी खेलियो, जति कति उत्र्यौँ कति उत्रेनौँ त्यो भविष्यको कुरा हो। तर हामीले हाम्रो तर्फबाट गर्न सक्ने कामलाई असाध्यै मेहनतका साथ, इमान्दारिताका साथ काम गऱ्यौँ। र आज 8 जना फाइनलिस्टहरू हुनुहुन्छ। यी प्रतियोगीहरूलाई हिजो मैले भिडियो एडिट गर्दै गर्दा फिल्ड अडिसनमा देखिएको अनुहार र आज देखिएको अनुहारमा यति विशाल अन्तर पाएँ र यो कन्फिडेन्ट पाएँ। र यो कन्फिडेन्ट ल्याउनलाई हाम्रो निर्णायकज्यूहरूको भूमिका, आयोजकको भूमिका असाध्यै रहेको छ। उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र लोकदोहोरी स्टारले देशभरिबाट प्रतिभा खोजेर जसरी एउटा प्लेटफर्म निर्माण गरेको छ, उहाँहरूलाई अघि बढ्नलाई मद्दत गरेको छ। यो कार्यक्रम अर्थात् यस्ता कार्यहरू निरन्तरता एभेन्टोज नेपाल र निर्माताज्यूहरूले गर्नुहुनेछ।
र यसमा हामी पनि हाम्रो तर्फबाट होस्टेसी गर्नेछौँ र लोकदोहोरी क्षेत्रका मूर्धन्य स्रष्टाहरू जो निर्णायकको रूपमा हामीसँग हुनुहुन्छ, अझ साङ्गठनिक रूपमा विभिन्न नेतृत्व तहमा रहेर काम गर्नुभएको छ, उहाँहरूको योगदान नेपाली लोकदोहोरी क्षेत्रमा विशिष्ट रहेको छ र अझै हामी उहाँहरूको योगदानलाई निरन्तरताको कामना गर्दछौँ र यस्ता प्रतिभाहरूलाई सधैँ धाप मार्नको लागि यहाँहरूको सदिच्छा रहनेछ भन्ने मैले आशा लिएको छु। र हामीले जे जसरी सक्यौँ, जसरी गऱ्यौँ, हाम्रो तर्फबाट हामीले पाइला चाल्यौँ। अब पाइला हामी सबै मिलेर नेपाली लोक क्षेत्रको, लोकदोहोरीको क्षेत्रको उत्थानको लागि, प्रवर्धनको लागि, सम्वर्धनको लागि सबैले होस्टेमा हैसियत गर्नु छ र यसका लागि हामी सबैले हातेमालो गरेर अघि बढाउँ, किनकि हाम्रो जननी, हाम्रो माटो, हाम्रो हरेक चिज कला संस्कृतिसँग जोडिएको छ र हामी कला संस्कृतिसँग जसरी जोडिएका छौँ, हामीलाई दोहोरीले जोडेको छ। पुरातन समयदेखि आजसम्म पनि हामी हाम्रा गाउँघरमा सुनिने भाका, हाम्रो बुवा आमा, हजुरबुवा हजुरआमा अर्थात् पुता पुर्खाले गाउँदै आएका भाकाहरू हाम्रो धार्मिक अनुष्ठानमा होस् या कुनै पनि कार्यमा होस्, हामी धार्मिक रूपमा जाउँ या व्यावसायिक रूपमा जाउँ, चाहे जुनसुकै रूपमा जाउँ, लोकगीत र दोहोरी गीत आज हाम्रो जसरी हामी मातृभाषाको रूपमा लिन्छौँ, यो पनि हाम्रो मातृभाषालाई प्रवर्धन गर्ने अर्थात् लोक कला संस्कृतिलाई प्रदान गर्ने, वेशभूषालाई प्रवर्धन गर्ने एउटा माध्यम बनेको छ। लोकदोहोरी क्षेत्रमा काम गर्नुहुने सम्पूर्णप्रति हार्दिक नमन र लोकदोहोरी क्षेत्रमा योगदान गर्नुहुने सबैलाई अझ अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रा 8जना फाइनलिस्टहरूलाई म शुभकामना दिन्छु। अब कसले जित्नुहुन्छ यो दर्शकहरूले दिनुभएको निर्णयको आधारमा छ, जुरीहरूले निर्णायकहरूले दिइसक्नु भएको छ। उहाँहरूले आज अगाडि बसेर यहाँहरूको प्रस्तुति हेर्नुहुनेछ, हामी सबै बसेर इन्जोय गर्नेछौँ, हाम्रो दर्शकहरूले नै इन्जोय गर्नुहुनेछ। यहाँहरूलाई शुभकामना दिन चाहन्छु। विशेष गरी म्युजिसियन साथीहरूलाई धन्यवाद। यति भन्दै म यहाँहरूलाई लोकदोहोरी स्टारको मञ्चबाट सम्पूर्णलाई हार्दिक नमस्कार गर्दै बिदा हुन्छु। नमस्कार।
कार्यक्रम निर्देशक माधवराज खरेल सरलाई धेरै धेरै धन्यवाद यी शब्दहरू राखिदिनु भएकोमा। पक्कै पनि हाम्रा फाइनलिस्टहरू ऊर्जाले परिपूर्ण भएको होला र अन्ततः श्रृङ्खलाबद्ध रूपमा स्पेस 4K टेलिभिजनबाट हामीले प्रसारित गर्दै आएको यो रियालिटी बेस कार्यक्रम अर्थात् लोकदोहोरी स्टार सिजन 1 को ग्रान्ड फिनालेमा 8जना प्रतिस्पर्धीहरूको अन्तिम प्रस्तुति हामी यहाँ समक्ष राख्नेछौँ र सुर, ताल, भाका र सङ्गीतको यो सङ्ग्राम अगाडि बढ्नेछ र यो सङ्ग्रामलाई अझ सुमधुरका साथ, अझ जोरदारका साथ अगाडि बढाउनुको लागि यस सङ्ग्रामका सारथी मुना अर्यालजीलाई पुनः स्टेजमा आमन्त्रण गर्दै म भने ओझेल हुन चाहन्छु। May we invite Muna Aryal to begin the battle.
रोजेनजीलाई धेरै धेरै धन्यवाद। अब भने हामी हाम्रा उत्कृष्ट 8 अर्थात् हाम्रो फाइनल प्रतिस्पर्धीहरूको प्रस्तुति हेर्दैछौँ र यति बेला आफ्नो फाइनल पर्फर्मेन्सको लागि म 8जना प्रतिस्पर्धीहरूलाई स्टेजमा आमन्त्रण गर्दैछु। ऋतु कुमार, अमृत जर्गा मगर, अनिल चापागाई, दीपक थापा मगर, लीलबहादुर थापा मगर, मानव रावत छेत्री, नारायण पौडेल र निशा लामा। उहाँहरूको भाका रहेको छ दमौलीमा गीत। अब हेरौँ हाम्रा उत्कृष्ट 8 फाइनल प्रतिस्पर्धीहरूको फाइनल प्रस्तुति।
हे सुन बुढी सोच त के गर्ने, सोच त के गर्ने, छोरा छोरी बेला भो बे गर्ने, दमौली मागे। मायालुले सम्झना गरेन हुन्थ्यो सधैँ भेट। सोच त के गर्ने, सोच त के गर्ने, छोरा छोरी बेला भो बे गर्ने, दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हुर्क्या छोरी सुर गर्लान् भाग्नलाई, सुर गर्लान् भाग्नलाई, दिनुपर्छ कोही आए माग्नलाई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सुर गर्लान् भाग्नलाई, सुर गर्लान् भाग्नलाई, दिनुपर्छ कोही आए माग्नलाई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे धोक गरे है मै सानो बनेर, मै सानो बनेर, ल्याए छोरो फुल छ रे भनेर।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मै सानो बनेर, मै सानो बनेर, ल्याए छोरो फुल छ रे भनेर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
भाग्यले नि अचम्म गर्यो, अचम्म गर्यो, लौ न बाबा यी नानी मन पर्यो।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। अचम्मै गर्यो, अचम्मै गर्यो, लौ न बाबा यी नानी मन पर्यो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बाबुआमाले हुर्केको देखेको, हुर्केको देखेको, म त बल्ल 18 टेकेको।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हुर्केको देखेको, हुर्केको देखेको, म त बल्ल 18 टेकेको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरो दिदी फकाउने दाउ रहेछ, फकाउने दाउ रहेछ, छोरो भन्दा तन्नेरी बाउ रहेछ। दमौली मागे
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
फकाउने दाउ रहेछ,
फकाउने दाउ रहेछ, छोरो भन्दा तन्नेरी बाउ रहेछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे केटी हेर्दै शिर निहुरी पारने, शिर निहुरी पारने, हेर्न कति मस्केको नारने। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। शिर निहुरी पारने, शिर निहुरी पारने, हेर्न कति मस्केको नारने। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पराइसक्यो नारायणले यिनलाई मन, नारायणले यिनलाई मन, छोरी एउटै होलिन् कि अर्की छन् दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, नारायणले यिनलाई मन, नारायणले यिनलाई मन, छोरी एउटै होलिन् कि अर्की छन् दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हेरेस छोरी, यो केटो कस्तो छ, यो केटो कस्तो छ, अलि उमेर ढल्केको जस्तो छ
दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, यो केटो कस्तो छ, यो केटो कस्तो छ, अलि उमेर ढल्केको जस्तो छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मन परे जाऊ छोरी घर दाना, जाऊ छोरी घर धाना, दुईटा सन्तान ईश्वरको वरदान। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जाऊ छोरी घर धाना, जाऊ छोरी घर धाना, दुईटा सन्तान ईश्वरको वरदान। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हुम्ला सम्धि मिलेमा कुरो त, मिलेमा कुरो त, मेरो छोरो यति सोझो छ, यति सिधा छ, हेर्नुस्, केही खाँदैन जात रक्सी चुरो त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मिलेमा कुरो त, मिलेमा कुरो त, केही खाँदैन जात रक्सी चुरो त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मेरा साथी ल्याएको छु जन्ती, ल्याएको छु जन्ती, त्यताबाट को होला लोकन्ती दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ल्याएको छु जन्ती, ल्याएको छु जन्ती, त्यताबाट को होला लोकन्ती दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे फर्किनुस् भो हेर्दिन म केटा, हेर्दिन म केटा, बहादुरको उमेरको छ केटा।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हेर्दिन म केटा, हेर्दिन म केटा, बहादुरको उमेरको छ केटा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बुढो बुढो नजरमा पर्न आ, नजरमा पर्न आ, पहिलो हो कि दोस्रो बे गर्न आ दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट,
नजरमा पर्न आ,
नजरमा पर्न आ, पहिलो हो कि दोस्रो बे गर्न दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे खोज्दैछु म कोही छन् कि अरू नि, कोही छन् कि अरू नि, छोरी भन्दा आमा पो तरुनी
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कोही छन् कि अरू नि, कोही छन् कि अरू नि, छोरी भन्दा आमा पो तरुनी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छोरी भन्दा अगाडि आएकी, अगाडि आएकी, लाली हेर्न लपक्क लाएकी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। अगाडि आएकी, अगाडि आएकी, लाली हेर्न लपक्क लाएकी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तातो चिसो मिलाएर खानुस् है, मिलाएर खानुस् है, दिन्न छोरी नरिसाई जानुस् है
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मिलाएर खानुस् है, मिलाएर खानुस् है, दिन्न छोरी नरिसाई जानुस् है दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जन्मेपछि पर्दछ मर्नु, पर्दछ मर्नु, हजुरको नि छोरो छ ख्याल गर्नु दमौलीमा गेट।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पर्दछ मर्नु, पर्दछ मर्नु, हजुरको नि छोरो छ ख्याल गर्नु दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कस्तो खालको आएछ पाहुना, आएछ पाहुना, केटी माग्न आएको कि जिस्काउन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आएछ पाहुना, आएछ पाहुना, केटी हेर्न आएको कि जिस्काउन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
पुगिसक्या रैछे बा अठारी, रैछे बा अठारी, मन पर्या छ लैजान्छु लतारी दमौलीमा गेट।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। किन अठारी, किन अठारी, मन परेछ लैजान्छु लतारी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हेर्न ए भाइ यो केटा कस्तो छ, यो केटा कस्तो छ, गाँजा खाएर ज्यान सुक्या जस्तो छ।
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो केटा कस्तो छ, यो केटा कस्तो छ, गाँजा खाएर ज्यान सुक्या जस्तो छ। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बाना पाउने कराइरा छ बाख्रा, कराइरा छ बाख्रा, जामको ठालो फुकाउँछु म बाख्रा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कराइरा छ बाख्रा, कराइरा छ बाख्रा, जामको ठालो फुकाउँछु म बाख्रा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे एउटी छोडिस 2 वर्ष घुमारै, 2 वर्ष घुमारै, तँ गुइठे नि हुने भइस कुमारै
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। 2 वर्ष घुमारै, 2 वर्ष घुमारै, तँ गुइठे नि हुने भइस कुमारै दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सपना भो बिहेको दिन अब, बिहेको दिन अब, तेरो बिहे हुँदैन हिन अब।
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
बिहेको दिन अब, बिहेको दिन अब, तेरो बिहे हुँदैन हिन अब।
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। उहाँहरू हुनुहुन्छ हाम्रो उत्कृष्ट 8, अर्थात् हाम्रो फाइनलिस्ट। र यहाँहरूले अन्तिम पटक यो स्टेजमा फाइनलभन्दा अगाडि पर्फर्म गरिसक्नु भएको छ। र यहाँहरू 8 जना मध्ये आज लोकदोहोरी स्टार सिजन 1 ले पाउनेछ आफ्नो पहिलो विजेता। तर त्योभन्दा अगाडि म सँगसँगै सहकार्य गर्नको लागि मेरो को-होस्ट रोजिनज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। कृपया स्टेजमा आइदिनुहोला। अब तपाईँहरूलाई हामी यति धेरै माया गर्छौँ अनि मायाको चिनो पनि त दिनु छ अनि थोरै कुराकानी पनि त गर्नु छ।
धन्यवाद मुनाजीलाई। र कन्टेस्टेन्ट्स र उहाँहरूको फाइनल प्रस्तुतिको मूल्याङ्कन सँगसँगै उहाँहरूमध्ये कसले यो मञ्चबाट आज लोकदोहोरी स्टार सिजन 1 को विजेताको रूपमा आफूलाई प्रस्तुत गरेर यो नयाँ इतिहास कोर्न सफल हुँदै हुनुहुन्छ, त्यसको नाम र त्यो रहस्यलाई हामी उद्घाटन गर्नेछौँ केही समयपछि। अहिले भने पुनः एकपटक कदर पत्रको पाटोलाई जोड्न चाहन्छौँ र स्टेजमा आइदिनुको लागि राजीवजी र रेवलजीलाई पुनः अनुरोध गर्न चाहेँ। विवेक श्रेष्ठजीलाई बोलाउन चाहेँ, हाम्रो ग्राफिक टिमबाट विवेक श्रेष्ठ। यसै गरेर अनुपम गौतम शर्मा। अनुपम गौतम शर्मा हुनुहुन्छ भने शेखर पौडेल। शेखर पौडेल।
रिजन सुनार, बिलक गुरुङ, कृपया स्टेजमा आइदिनुहोला कदर पत्र ग्रहण गर्नका लागि। यही क्रममा उर्मिला शाही ठकुरी, उर्मिला शाही ठकुरी, किरण गुरुङ, किरण गुरुङ हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुहोला। रबन सदाशङ्कर, पवन ओझाई, पवन ओझाई शाही, आर्गन स्टुडियो, सञ्जय चौधरी, लोकदोहोरी स्टार सिजन 1 का निर्देशक माधवराज खरेल। र अब हामी हाम्रा सबै अन्तिम 8 फाइनलिस्टहरू उहाँहरूको यात्रा र यहाँसम्मको यात्राको सफलतापूर्वक पदार्पण गरेको र त्यो यात्रा अझ सुखद रहोस् भन्ने आशयसहित उहाँहरूलाई गिफ्ट ह्याम्पर प्रदान गर्न चाहन्छौँ। पुनः एभेन्टोजबाट यादवजी र डेभिलजीलाई निवेदन गर्न चाहेँ। लोकदोहोरी स्टार सिजन 1 का अन्तिम 8 अर्थात् फाइनलिस्ट उहाँहरूलाई यो गिफ्ट ह्याम्पर शुभकामना र यो यात्राको बधाई स्वरूप र गिफ्ट ह्याम्पर ग्रहण गर्न अगाडि बढिदिन अनुरोध गर्न चाहन्छु। ऋतु कुमार, अमृत जर्ग मगर, अनिल चापागाई, दीपक थापा मगर, लीलबहादुर थापा मगर, मानव रावत छेत्री, नारायण पौडेल, र निशा लामा। यी 8बाट हामी अन्तिम 3 अर्थात् तृतीय स्थान, दोस्रो स्थान र लोकदोहोरी स्टार पहिलो सिजनका विजेताको नाम र अनुहार र त्यो विजयी यात्राको हकदार बन्नुभएका व्यक्ति र कलाकार र साधक र सर्जक उहाँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। र सर्वप्रथम त मुख्य निर्णायकको भूमिकामा रहनुभएका हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ श्री अमृत खाती, श्री रिता थापा मगर र श्री चन्द्रप्रसाद शर्मा र राजु ढकालजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सम्पूर्ण 8 जना फाइनलिस्टहरूलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र बधाई। यहाँसम्मको यात्रा तय गर्नुभएको छ, आगामी यात्राहरू अझ सुखद रहोस् र यहाँहरूले साङ्गीतिक यात्रा र अझै सुरिला भाकाहरू, नयाँ भाकाहरू लोकसङ्गीतको दुनियाँमा पक्कै पनि दिनुहुनेछ भन्ने हाम्रो आशा शुभेच्छा छ। र विलम्ब नगरिकन तेस्रो स्थानको विजेताको नाम यहाँ समक्ष राख्न चाहन्छौँ र कृपया स्टेजमा ट्रफी र अन्य गिफ्ट ह्याम्पर्सको लागि पनि अनुरोध गर्न चाहेँ। ब्याक स्टेज टिम, 3 जनाको नाम मसँग सुरक्षित छ। यद्यपि कार्यक्रमका सारथीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, मुना अर्यालजीलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। सो उहाँहरूलाई अझ नजिकबाट जति मुनाजीले चिन्नुहुन्छ, मेरो लागि यो पहिलो साक्षात्कार भयो। मुनाजीलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। लोकदोहोरी स्टार सिजन 1 को ग्रान्ड फिनालेको यो मञ्चमा अन्तिम उद्घोषणको तयारीमा छौँ र सिजन 1 हुँदै हामी धेरैवटा सिजनको अपेक्षा गर्छौँ यो सफलता सँगसँगै र एभेन्टोज नेपालको आयोजनामा हामी अन्तिम चरणमा छौँ। 8 जना फाइनलिस्टहरू, जसमा 6 जना पुरुष सर्जक कलाकार हुनुहुन्छ भने 2 जना महिला सर्जक कलाकार हुनुहुन्छ। हामी जेन्डर बायस नभइकन यस अर्थमा हामी महिला या पुरुष दुवै पनि हुनसक्छ। 3 जनाको नाममा 2 जना महिला पनि पर्न सक्नुहुन्छ या 3 जना पुरुष पनि पर्न सक्नुहुन्छ या एक एकजना। यो अर्थमा हामीले अहिलेसम्म यो उद्घोषण गरेका छैनौँ र तेस्रो स्थानमा को पर्नु भएको छ हामी अब यहाँहरूलाई जानकारी गराउँछौँ।
र यति बेला हामीसँग 8 जना हाम्रो फाइनलिस्ट प्रतिस्पर्धीहरू हुनुहुन्छ, साथमा हाम्रो निर्णायकहरू पनि हुनुहुन्छ, साथमा आयोजक टिमबाट पनि हुनुहुन्छ यति बेला स्टेजमा। र हामी माझमा यहाँ नहुनुभएको तर हामीलाई नजिकैबाट निहालिरहनुभएका हाम्रा निर्णायकहरू हुनुहुन्छ, गायक तथा सर्जक दीपक खड्काज्यू, यसै गरी गायिका तथा सर्जक जुना श्रेष्ठ मगर, यसै गरी गायिका देवी घरती मगर र गायिका राधिका हमाल, उहाँहरूप्रति पनि विशेष सम्मान छ। एकैछिनमा उहाँहरूलाई पनि हामी जोइन गराउनेछौँ। र अब भने सबैको मुटुको धड्कन तेज भइरहेको छ। यतातिर हाम्रो राजु सर, आज त राजु सरको कुर्सी त लिनुभएको थियो, उता फाइनलमा फेरि हाम्रो चन्द्र सरै आइपुग्नु भएछ कि अब यहाँनिर अलिकति अप्ठ्यारो पर्ने भयो, तर जसले जिते पनि उहाँहरूको टिमबाट जित्नुभयो भने चाहिँ उहाँहरूले जित्नुहुनेछ। यता टिम रिता एकदमै मैले जित्ने हो भनेर बस्नुभएको छ। यतापट्टि फेरि हाम्रो अमृत सर कहाँ ट्रफी त मेरै टिममा ल्याउने भन्दै हुनुहुन्छ। यसै गरी हाम्रो चारैजना निर्णायकहरू एकदम एक्साइटेड हुनुहुन्छ। हाम्रो प्रतिस्पर्धीहरूको मुटुको धड्कन तेज भइरहेको छ। हाम्रो डिरेक्टर अघि नैदेखि एक्साइटेड हुनुहुन्छ। आखिर कसले मार्ला त लोकदोहोरी स्टार सिजन 1 को ट्रफी?
लोकदोहोरी स्टार सिजन 1 तेस्रो स्थानका विजेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ लीलबहादुर थापा मगर।
हार्दिक बधाई छ लीलबहादुर थापा। र यो सँगसँगै लीलबहादुर थापा बन्नुभएको छ लोकदोहोरी स्टार सिजन 1 को तेस्रो विजेता। र उहाँलाई हामी यो सुन्दर माया मिसाएको चिनो पनि दिँदैछौँ। र बाँकी प्रतिस्पर्धीहरूले ताली बजाएर उहाँलाई सपोर्ट गरिदिनु होला।
लोकदोहोरी स्टार सिजन 1 को तेस्रो विजेता लीलबहादुर थापा मगरलाई धेरै धेरै बधाई हाम्रो तर्फबाट। अब हामी दोस्रो स्थानका विजेताको नाम र उहाँहरूको अनुहार प्रस्तुत गर्न चाहन्छौँ। योभन्दा अगाडि केही कुराहरू छन् भने मुनाजी।
योभन्दा अगाडि अब हामीसँग विजेताको सङ्ख्या कम अनि हाम्रो प्रतिस्पर्धीहरू अलिकति धेरै हुनुहुन्छ। सबैको मुहार अब अलिकति सबै मिक्स खालको फिलिङ्स देखिरहेको छु मैले। एकचोटि हाम्रो निर्णायकज्यूहरूसँग पनि कुरा गर्नु मन लाग्यो मलाई। अब यो माइक्रोफोन मैले हाम्रो रिता म्यामलाई दिइहालेँ। रिता म्याम, कस्तो महसुस भइरहेको छ?
धन्यवाद यहाँहरूलाई। मलाई धेरै खुसी लागिराखेको छ। काम गर्दै आउँदाखेरि एकदम दुःख पनि भयो होइन, अनि गाह्रो पनि थियो, तर यहाँसम्म आउँदाखेरि र आज यो मञ्चमा उभिरहँदाखेरि चाहिँ भाइ साथीहरूको मुहार निहालिरहँदा र आयोजक टिमको जुन कार्यकुशलता चाहिँ हेरिरहँदाखेरि अनि जजमा बस्ने दाई भाइ साथीहरूको जुन साथ सपोर्ट पाउँदाखेरि चाहिँ आफूलाई भाग्यमानी पनि सम्झन्छु। र यो लोक संस्कृतिको, लोकदोहोरीको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुभएकोमा आयोजक टिमलाई पनि धन्यवाद छ। र प्रतिस्पर्धी अहिले तेस्रो हुन सफल मेरो भाइ स्याङ्जाली, दुईटा नाम छ क्या फेरि बाबुको, रमेश लीलबहादुर थापा मगर, बधाई छ, यानि कि हो है, बधाई छ, खुसी लाग्यो, धेरै मेहनत गर्नुभयो भाइ बहिनीहरूले, धेरै मलाई एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, धन्यवाद।
र धेरै समयपछि हाम्रो चन्द्र सरलाई पाएका छौँ, आउँदा आउँदै कुर्सी नै गायब भइसकेको छ। हाम्रो चन्द्र सर अमेरिका टुरपछि फाइनली नेपाल आइसक्नु भएको छ, उहाँलाई welcome back. अनि केही भन्न चाहनुहुन्छ?
Thank you मुना बहिनी। सबभन्दा पहिला कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, विशेष गरी लोकदोहोरी गीतलाई मन पराइदिनु हुने यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र हामी सबै प्रतियोगी कलाकार निर्णायकजीहरू सबैको तर्फबाट हार्दिक हार्दिक नमस्कार छ। यो दोहोरी प्रतियोगिता वास्तवमा अन्य प्रतियोगिता जस्तो होइन। अनुभव आदरणीय अध्यक्षज्यूले भनिसक्नुभयो। यो प्रतियोगिता भर्खरै मात्रै पनि यहाँहरूले अगाडि गाएका आठवटा प्रतिस्पर्धीको दोहोरी पनि सुन्नुभयो होइन। कतिपय कुरा हेर्दाखेरि भइहाल्छ कि जस्तो लाग्छ, तर तत्कालको तत्काल उति बेलै अब लोकगीतको जस्तो पहिल्यैबाट यसलाई सिकेर साधना गरेर गाउने चिज दोहोरी प्रतियोगिता होइन। यदि भर्खर भर्खर आठैजना करिब करिब 100-150बाट सबैलाई चाहिँ उछिन्दै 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 टप 8सम्म आइपुग्नु हुने सबै भाइ बहिनीहरू सबै विजेता हुनुहुन्छ, सबै बधाईको पात्र हुनुहुन्छ। सबैलाई म नेपाली साङ्गीतिक लोकदोहोरी प्रतियोगितात्मकमा यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु, ताकि यो एउटा गह्रौँको कार्यक्रमले आज छानेको प्रथम विजेता, द्वितीय विजेता र तृतीयता विजेताले नेपाली लोकदोहोरी प्रतियोगितात्मक इतिहासमा भोलि जसरी आज हामी कलम चलाउने ठाउँमा पुगेका छौँ, एउटा निर्णायक बस्ने ठाउँमा पुगेका छौँ, त्यसै गरी यहाँहरूले लोकदोहोरी प्रतियोगिताको एउटा युग धान्न पर्नेछ। सबै भाइ बहिनीलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूको उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छु। Thank you.
अब कुर्सी हराएर कुर्सीको ओनर आइसक्नु भएको छ, तर पनि लास्टसम्म यो कुर्सी त मेरै हो भनेर बस्नुहुने हाम्रो राजु सर, तपाईँको पनि प्रतिक्रिया सुनिहालौँ।
धन्यवाद मुना बहिनी। अध्यक्षज्यू र दाइले भनेको जस्तै हाम्रो लोक संस्कृतिलाई जगेर्ना गर्नको लागि जहाँसम्म हरदम कोसिस गर्नुभयो, सम्पूर्ण आयोजकप्रति एकदमै thank you. र मलाई पनि यो प्रथम लोकदोहोरी स्टारमा निर्णायकको कुर्सी प्रदान गरिदिनु भयो आयोजक टिम, विशेष गरी चन्द्र दाईलाई पनि हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। विशेष गरी चन्द्र दाईले प्रदान गर्नुभएको कुर्सी लास्टमा लोकदोहोरी स्टार राजु ढकालले जित्ला जस्तो छ। मैले भन्दै पनि आइरहेको छु, विशेष गरी मेरै टिमले जित्छ जस्तो लागिरहेको छ, हेरौँ। र सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना, सफलताको शुभकामना। तपाईँहरू जसले जिते पनि तपाईँहरू आठैजना लोकदोहोरी स्टार भइसक्नु भएको छ, तपाईँहरूको उज्जवल भविष्यको कामना। Thank you.
र यो सँगसँगै कतै पनि नगइकन आफ्नै कुर्सी कुरेर बस्नुहुने हाम्रो अमृत सर, कस्तो लागिरहेको छ, केही प्रतिक्रियाहरू दिनुहोस्।
पुनः म यो कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमबाट, टेलिभिजनको माध्यमबाट हेर्नुहुने सबै आदरणीय लोकपारखी दर्शकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। विशेष त म फिल्ड अडिसनदेखि आजको यो फाइनलसम्म रेगुलर छु र यो बिचमा म निर्णायक संयोजकको गहकिलो भूमिकामा पनि थिएँ र मलाई माया गरेर मेरा अग्रज दाई दिदीहरू साथीहरू जो जो हुनुहुन्थ्यो सम्पूर्ण निर्णायकज्यूहरूप्रति म उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामीले भन्दै गरेको फिल्ड अडिसनदेखि आजसम्म आउँदाखेरि हामीले धेरै महिना स्ट्रगल गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो र सबै कलाकारहरूले उत्कृष्ट प्रस्तुतिको बिचमा आज हामीले सयौँको सङ्ख्याबाट टप 8 पाएका छौँ, यानि कि फाइनलिस्ट पाएका छौँ। र उत्कृष्ट आठैजनाको प्रस्तुति एकदम राम्रो हुँदाहुँदै पनि दर्शकहरूको मायाको आधारमा आज सेलेक्सन हुने अथवा उत्कृष्ट एक रोज्नुपर्ने भएको कारणले यो एउटा प्रक्रिया मात्रै हो। तपाईँहरू प्रक्रियाबाट थोरै तलमाथि हुनुभएको हो। तपाईँहरू यो ऐतिहासिक मौलिक रियालिटी सो लोकदोहोरी स्टारको विनर भइसक्नु भएको छ सबै, र जो तृतीय हुनुभयो लीलजी, त्यसै गरी जो द्वितीय हुँदै हुनुहुन्छ र जो उत्कृष्ट एक हुनुहुँदैछ यहाँहरूलाई धेरै धेरै बधाई। र बाँकी रहनुभएका जो चौथा, बाँकी पाँचैजना चौथा हुनुहुनेछ, हाम्रो राम्रो पक्ष भनेको यो हो। र सबैजना उत्कृष्ट चौथा हुने सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै शुभकामना, शुभेच्छा प्रदान गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। किनभने यो एउटा प्रक्रियाबाट तपाईँहरू उत्कृष्ट 4 भए पनि अब आगामी सिजनमा तपाईँहरू उत्कृष्ट 1 को लागि फेरि जोइन हुनुहुनेछ। पुनः सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लोकदोहोरी स्टार सिजन 1 दोस्रो स्थानका विजेता हुनुहुन्छ। एभेन्टोस नेपालको लोकदोहोरी स्टार सिजन 1 का दोस्रो स्थानका विजेता हुनुहुन्छ मानव रावत छेत्री।
हार्दिक बधाई छ मानव रावत छेत्री, दोस्रो विजेता, लोकदोहोरी स्टार सिजन 1 को दोस्रो विजेता बन्न सफल हुनुभएको छ मानव रावत छेत्री।
लोकदोहोरी स्टार सिजन 1 को तेस्रो स्थानका विजेता लिलबहादुर थापा मगर, दोस्रो स्थानका विजेता मानव रावत छेत्री, अब पहिलो स्थानका विजेता अर्थात् प्रथम विजेता लोकदोहोरी स्टार सिजन 1, जसको नामबाट यो इतिहासको पहिलो पाना कोरिनेछ, त्यो नाम अब हामी उच्चारण गर्दैछौँ।
र यति बेला हामीसँग अब बाँकी नाम रहेको छ दीपक थापा मगर, निशा लामा, अमृत जर्का मगर, ऋतु कुमार, नारायण पौडेल र अनिल चापागाई। उहाँहरूमध्ये कसले मार्ला त लोकदोहोरी स्टार सिजन 1 को किताब? आखिर कसले जित्ला? अब मुटुको धड्कन झन्नै ढुक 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 यहाँसम्म सुनिरहेको छ। हाम्रो राजु सर, यसै गरी अमृत सर, रिता म्याम अनि चन्द्र सर, उहाँहरूको त यति जोडले धड्किरहेको छ, यहाँसम्म मैले फिल गरिरहेको छु।
नगद पुरस्कार रु 10 लाख सहितको यो यात्रा कसले अगाडि बढाउनेछ, कसको पाइला अगाडि जानेछ, लोकदोहोरी स्टार सिजन 1 को यो इतिहासलाई रच्ने नाम र त्यो कलाकार उहाँहरू मध्येबाट एक। 8 जना फाइनलिस्टमा 6 जना पुरुष र 2 जना महिला, र यो मध्येबाट पनि हामीले 2 जना पुरुष कलाकारहरू जो फाइनलिस्ट हुनुहुन्थ्यो उहाँहरू मध्येबाट 2 जना तेस्रो विजेता र दोस्रो विजेता भइसक्नु भएको छ। अब हामीसँग 4 जना पुरुष र 2 जना महिला बाँकी रहनुहुन्छ। टप 8बाट उहाँहरू मध्येबाट एकजना पक्कै पनि विनर हुनुहुन्छ। लोकदोहोरी स्टार सिजन 1 अर्थात् एभेन्टोस नेपालको प्रस्तुति लोकदोहोरी स्टार सिजन 1 रु 10 लाख सहितको नगद पुरस्कार विजेता र यसपछि अनन्त यात्रासम्म उहाँको आवाज र भाकाहरूलाई सम्पूर्ण नेपालीले राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा पनि पक्कै सुन्न पाउने र पक्कै सुन्नको लागि आतुर हुन्छन् भन्ने विश्वाससहित एभेन्टोस नेपाल लोकदोहोरी स्टार सिजन 1 का विजेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ निशा लामा।
हार्दिक बधाई छ निशा लामा बनिसक्नु भएको छ एभेन्टोस नेपालको प्रस्तुति लोकदोहोरी स्टार सिजन 1 को विनर। उहाँलाई हार्दिक बधाई छ। यो सँगसँगै लोकदोहोरी स्टारको इतिहासमा उहाँको नाम एकदमै गाढा अक्षरमा लेखिसकेको छ। टिम राजुबाट निशा लामा विजेता बन्नुभएको छ। यो सँगसँगै हाम्रो चन्द्र सर पनि एकदमै खुसी हुनुहुन्छ।
लोकदोहोरी स्टार सिजन 1 का विजेता निशा लामा, दोस्रो स्थानका विजेता मानव रावत छेत्री र तेस्रो स्थानका विजेता लिलबहादुर थापा मगरलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई। र स्पेस 4K टेलिभिजनबाट प्रस्तुत हुँदै आएको श्रृङ्खलाबद्धको यो यात्रा आज विधिवत रूपमा टुङ्गिएको छ। यो यात्रा टुङ्गिए पनि हामी नयाँ यात्रालाई अगाडि बढाउनको लागि आतुर छौँ र मञ्चमा जोइन भइदिनका लागि आदरणीय राधिका हमाल, दीपक खड्काज्यू र देवी खर्तीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र सामूहिक तस्बिरका लागि मानव रावत छेत्री, लिलबहादुर थापा मगर जसले दोस्रो स्थान र तेस्रो स्थान प्राप्त गर्नुभएको छ, सँगसँगै निशा लामा पहिलो अध्याय कोर्न सफल।
र यो सँगसँगै लोकदोहोरी स्टार सिजन 1 को यात्रा पनि यहीँ सकिएको छ। हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै सिजन 2 मा भेट्ने बाचा सहित हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार, शुभ समय।
Star Season 1.